हिजो चाहिँ कङ्ग्रेस बनेर चाहिँ अध्यक्ष बन्नुभयो खानेपानीको, अहिले चाहिँ रास्वपा बनेर खानेपानीको अध्यक्ष बन्ने दौडमा हुनुहुन्छ।
लागेको हो, स्वाभाविक कुरा हो।
तेजबहादुर चलाउने त अवसरवादी हो भन्न थाले के तपाईँलाई?
नै ठुलो बृहत आयोजना मैले ल्याएको छु, त्यो कुरा चाहिँ पार्टीले पनि त हिजो सोचिदिनु पर्थ्यो नि त। त्यति गर्दा पनि मैले पार्टी उम्मेदवार दिनुपर्छ।
किन त्यो काङ्ग्रेसले सहयोग गरेन तपाईँलाई?
काङ्ग्रेसले मैले भने त्यति मैले चाहिँ ल यति ठुलो प्रोजेक्ट मैले सम्पन्न गरेको छु।
तपाईँ नेतृत्वमा संस्थाको हुँदा नेपाली कङ्ग्रेसले सहयोग गरेन?
नेपाली काङ्ग्रेसले अब त्यहाँभित्र नि अब दुई तिन थरीका मान्छेहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ एक पक्षले चाहिँ
होइन, खुलस्त भन्नुहोस् न, तपाईँलाई त पैसा चाहिएको थियो, हाल्यो कि हालेन भनेको सिधा चाहिँ प्रदेशले तपाईँलाई पैसा दियो?
प्रदेशले त मलाई लाग्छ, प्रदेशले त मलाई यो प्रोजेक्टमा प्रदेशको कुनै पनि सहयोग छैन। मैले चाहिँ तपाईँको मुख्यमन्त्री कहाँ गत सालमा चाहिँ ल एउटा चाहिँ 5 लाख बराबरको रिजर्भ ट्याङ्की दिनु पऱ्यो, बजेट छैन हामी कहाँ, यो सहलाइन छैन भन्दाखेरि मुख्यमन्त्रीले के भन्नुभयो भने पहाडमा पानी दिने हो, तराईमा चाहिँ नलका पानी आउँछ हुँदैन भनेर चाहिँ मेरो फाइल चाहिँ रिजेक्ट गरिदिनु भएको छ।
दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामी लम्के साना सहरी खानेपानी संस्थाको चुनावी चर्चाको विषयमा छौँ। यति बेला अध्यक्ष पदका उम्मेद्वार तेजबहादुर चलाउने हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँ विगतमा एक कार्यकाल चाहिँ यो खानेपानीको नेतृत्व गरिसक्नु भएको छ। कतिपय गुनासाहरू नेतृत्व गर्दाखेरि छन्, कतिपय आरोपहरू छन्, फेरि पनि यो अर्को कार्यकालका लागि चुनावी दौडमा लाग्नु भएको छ। आज उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार,
तपाईँ एक कार्यकाल अध्यक्ष बनिसकेका मान्छे फेरि प्रचारमा लागिराख्नु भएको छ। प्रचार अभियान कस्तो छ? सुरुवात यहाँबाट गरौँ।
धन्यवाद। अब मैले एक कार्यकाल खाइसकेको मान्छे फेरि किन चाहिँ चुनावी प्रतिस्पर्धामा उत्रियो भन्ने स्वाभाविक कुरा हो। किनभने मैले अब कर्णालीको पानी लम्की चुवा सहलागानी भन्ने जुन आयोजना छ, यो आयोजनाको मैले परिकल्पना गरेको हो। मैले यो आयोजना सुरुवात गरेँ र यो आयोजना सुरुवात गर्ने गर्दा निर्माणाधीन अवस्थामा छ, यसलाई सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ पुनः म चाहिँ निर्वाचनमा उभिएको अवस्था हो।
तपाईँ त एक कार्यकाल मात्रै होइन नि, तपाईँले त झन्डै 10 वर्ष चाहिँ संस्थाको साधारण सभा गरिदिनु भएन, होइन?
होइन, अब हामी चाहिँ झन्डै 2072 सालमा चैत 13 गते निर्वाचित भएर आयौँ र आइसकेपछि मैले 2075 सालमा साधारण सभा गऱ्यौँ र गरिसकेपछि अब प्रत्येक वर्ष गर्नुपर्ने थियो। 76-77मा कोरोनाको कारणले गर्दा हामीले गर्न सकेनौँ र त्यसपछि गएर चाहिँ 78-79मा हामीले चाहिँ यो कर्णाली प्रोजेक्टको डिपिआरको तयारीमा लाग्यौँ। त्यसले गर्दा अलिकति डिले पनि भयो र 79मा स्थानीय सरकारको निर्वाचन भयो र त्यस कारणले गर्दा यो हामी प्रोजेक्टतिर पनि लाग्यो, त्यस कारणले अलिक ढिला भएको हो र बिचमा निर्वाचन पनि भयो, सङ्घीय प्रदेशको चुनाव, त्यसले गर्दा डिले भएको हो।
तर मान्छेको अहिले गुनासो के छ भने त्यत्रो वर्ष चाहिँ अध्यक्ष बनिसकेका मान्छेलाई फेरि अध्यक्ष बन्ने दौडमा किन लाग्नु पर्या, के कारण लाग्या? तपाईँले गर्ने काम त सबै खानेपानीमा गरिसक्नुभयो नि त, के अधुरो रहेर तेजबहादुर चलाउनेले फेरि दुगुर्नु पर्या?
होइन, मैले अब यसो छ, अब यो प्रोजेक्ट चाहिँ ठुलो प्रोजेक्ट हो नेपालकै, मलाई लाग्छ यो दोस्रो प्रोजेक्ट हो। अब झन्डै तपाईँको 90 करोडको यो यसको डिपिआर बनेको छ र एकैचोटि तपाईँको सरकारले बजेट विनियोजन गर्न नसकेर पार्ट पार्ट टाइममा बजेट चाहिँ विनियोजन भयो। पहिलो प्याकेजको ठेक्का भएर अन्तिम चरणमा पुगेको छ र दोस्रो प्याकेजको ठेक्का भयो र झन्डै मतलब 90 करोडको आधा रकम चाहिँ विनियोजित भएर चाहिँ ठेक्का भएर कार्य मतलब निर्माणाधीन भएको छ र बाँकी चाहिँ जो काम छ त्यो निर्माण गर्नु सम्पन्न गर्नलाई चाहिँ किनभने मैले नै सुरुवात गरेको, यसलाई सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्य र मेरो त्यो इच्छा भएर मैले चाहिँ फेरि म चाहिँ चुनाव
तपाईँ नहुँदा अर्को मान्छेले गर्न सक्दैन थियो यो प्रोजेक्ट?
अर्को मान्छेले गर्न नसक्ने भन्ने कुरा होइन, किनभने मैले अब यो सुरुवात चाहिँ गरेँ, किनभने यसको लागि मलाई चाहिँ अलिक धेरै कुराहरू मलाई अनुभव छ, यो टेक्निकल पार्ट कुराहरू पनि छ, मलाई धेरै कुराहरू नलेज छ। त्यसो भएको कारणले मलाई अलिकति सजिलो हुन्छ। नयाँ साथीलाई के हुन्छ भने आउँदै गर्दा तपाईँहरू विभिन्न ठाउँको तपाईँले बुझ्ने टाइम लाग्छ, त्यति गर्दा के हुन्छ भने प्रोजेक्ट डिले हुन्छ, ढिलो हुन्छ, त्यस कारण समयमा यो प्रोजेक्ट सम्पन्न हुन सक्दैन। त्यस कारण मलाई त धेरै कुरा अनुभव छ, म यो टेक्निकल पार्टमा आफै पनि अलिकति अनुभव भएको कारणले गर्दा मलाई छिटो यो आयोजना सम्पन्न गर्न सक्छु भन्ने मलाई हिम्मत छ। त्यस कारणले म फेरि
चुनावी अभियानमा भोट मागिरहँदा तपाईँको यो कार्यकालमा गरिएका तिनवटा राम्रा काम भन्नुहोस् न, यो चिज मैले गरेँ यसकारण अब दोस्रो कार्यकाल मलाई दिनुपर्छ।
अब मैले चाहिँ अब चुनावमा मैले चाहिँ पहिलो कुरा के भने लम्की जुन खानेपानी संस्थाको जुन अहिले चुनाव कारणले गर्दा एकदम ग्रसित थियो प्रोजेक्ट, यसलाई चाहिँ अब हामीले चाहिँ चुनाव न्यूनीकरण गर्न खोज्यौँ, त्यो उपाय भएन र त्यसपछि चाहिँ दोस्रो चाहिँ कर्णालीको पानी ल्याउनुपर्छ भन्ने एउटा कर्णाली लम्की चुवा कर्णाली पानी भन्ने एउटा जुन हामीले एउटा योजना बनायौँ, त्यो योजनातिर डाइभर्ट भएर मैले चाहिँ योजना सुरु गरेँ र त्यो योजना सुरु गरिसकेपछि अहिले चाहिँ पुनः मलाई सम्पन्न गर्न दिनुपर्छ भन्ने चाहिँ त्यसरी म लागेँ र त्यही म उपभोक्ताबिच चाहिँ भन्दै हिँडेको छु।
धेरै धेरै व्याख्या नगरिकन। तपाईँलाई दिन्छ नि त भोट यसबाट?
उपभोक्ताबिच म गएको छु, उपभोक्ता उहाँहरू के भन्नुहुन्छ, ठिक छ तपाईँले सुरुवात गरेको योजना हो, यसलाई सम्पन्न गर्नुहोस्, तपाईँलाई अनुभव छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ हामीलाई विश्वास छ, भन्ने उपभोक्ताले मलाई चाहिँ हौसला दिनुभएको छ, राम्रै चाहिँ मलाई फिडब्याक दिनुभएको अवस्था छ।
विगतको चुनावमा तपाईँ हिजो संस्थाको नेतृत्व गर्दा काङ्ग्रेस बनेको तेजबहादुर चलाउने, अहिलेको चुनाव हुँदा त रास्वपामा घन्टी लिएर पो रास्वपा पार्टीमा प्रवेश गरेर हिँड्नुभयो भन्ने आरोप भने तपाईँ चाहिँ खास काम गर्ने लागि अवसर खोज्नु भयो कि या चाहिँ यो अवसरवादी बनेर चाहिँ दलबदल गरिराख्नु भएको छ?
त्यो यस्तो छ, त्यो यस्तो होइन, म त्यो अवसरवादी कुरा पनि होइन। अब किनभने म काङ्ग्रेसमा लामो समयदेखि मैले चाहिँ अब पार्टीको सङ्गठनमा लागेको अवस्था थियो र लागिरहेको थिएँ। मैले चाहिँ विविध कारणले काङ्ग्रेसको आएको हो, स्वाभाविक कुरा हो।
यो बेला तपाईँलाई आएको प्रश्न के, हिजो चाहिँ कङ्ग्रेस बनेर चाहिँ अध्यक्ष बन्नुभयो खानेपानीको, अहिले चाहिँ रास्वपा बनेर खानेपानीको अध्यक्ष बन्ने दौडमा हुनुहुन्छ, तेजबहादुर चलाउने त अवसरवादी हो भन्न थाल्यो कि तपाईँलाई?
नै त्यस्तो होइन, किनभने अब यो चाहिँ मैले भने नि पार्टीमा मैले चाहिँ धेरै चाहिँ मतलब सङ्गठनमा लागेँ, तर पार्टीको म कुनै पनि लाभको पदमा बसेन। अहिलेसम्म त्यति लगभग 25-30 वर्ष पार्टीमा काम गरेँ, मैले पार्टीको कुनै लाभको पदमा लिएन, खालि क्रियाशील भएर म काम गरेको थिएँ।
काङ्ग्रेसले त खानेपानीको अध्यक्ष बनाइदियो नि त तपाईँलाई,
अब काङ्ग्रेसले त अब खानेपानी अध्यक्ष भने अब हिजो चाहिँ
त्यो बेला तेजबहादुर चलाउने बन्नुभयो हो कि काङ्ग्रेसले बनाएको?
त त्यतिखेर त अब काङ्ग्रेसको टिममा लागेँ। मैले भने जीवनमा मैले 25-30 वर्ष काङ्ग्रेस सङ्गठनमा लागेँ र लागिसकेपछि एउटै मैले खानेपानी अध्यक्षको एउटा चाहिँ मागेको थिएँ र काङ्ग्रेसले मलाई खानेपानी अध्यक्ष टिम के अरे अध्यक्ष पद दिएर चाहिँ मलाई चुनावमा होमियो र मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत कुराहरू पनि थिएँ, मैले आफ्नो चाहिँ समाजमा एक खालको यो काम गर्न सक्छु भन्ने खालको मैले त्यो खालको मैले बनाएको पनि थिएँ। त्यतिखेर मैले चाहिँ काङ्ग्रेसको टिमबाट चाहिँ मैले चाहिँ निर्वाचन भएर काम गरेँ र काङ्ग्रेसबाट चाहिँ निर्वाचन भए हुँदै गर्दा संस्थाको लागि मैले नराम्रो के गरेँ त? हिजो चाहिँ यो लम्की खानेपानी संस्था तब अहिले पनि तपाईँ यदि कडाले प्रोजेक्ट भएन भने यो प्रोजेक्ट बन्द हुने अवस्थामा छ। लम्की अहिले खानेपानी यो प्रोजेक्टलाई मलाई लाग्छ यो ठाउँ काकाकुलो हुने अवस्था छ। यो प्रोजेक्ट चाहिँ मैले यति चाहिँ ठुलो, मैले नेपालको दोस्रो प्रोजेक्ट हुँदैछ, सुदूरपश्चिमको पहिलो प्रोजेक्ट हुँदैछ, यति ठुलो बृहत आयोजना मैले ल्याएको छु। त्यो कुरा चाहिँ पार्टीले पनि त हिजो सोचिदिनु पर्थ्यो नि त। त्यति गर्दा पनि मैले पार्टी उम्मेदवार दिनुपर्छ।
किन त्यो काङ्ग्रेसले सहयोग गरेन तपाईँलाई?
काङ्ग्रेसले मैले भने त्यति मैले चाहिँ ल यति ठुलो प्रोजेक्ट मैले सम्पन्न गरेको छु।
तपाईँ नेतृत्वमा संस्थाको हुँदा नेपाली कङ्ग्रेसले सहयोग गरेन?
नेपाली काङ्ग्रेसले अब त्यहाँभित्र नै अब 2-3 थरीका मान्छेहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ एक पक्षले चाहिँ
होइन, खुलस्त भन्नुहोस् न, तपाईँलाई त पैसा चाहिएको थियो, हाल्यो कि हालेन भनेको सिधा चाहिँ प्रदेशले तपाईँलाई पैसा दियो।
प्रदेशले त मलाई लाग्छ प्रदेशले त मलाई यो प्रोजेक्टमा प्रदेशको कुनै पनि सहयोग छैन। मैले चाहिँ तपाईँको मुख्यमन्त्री कहाँ गत सालमा चाहिँ ल एउटा चाहिँ 5 लाख बराबरको रिजर्भ ट्याङ्की दिनु पऱ्यो, बजेट छैन हामी कहाँ, यो सहलाइन छैन भन्दाखेरि मुख्यमन्त्रीले के भन्नुभयो भने पहाडमा पानी दिने हो, तराईमा चाहिँ नलमा पानी आउँछ हुँदैन भनेर चाहिँ मेरो फाइल चाहिँ रिजेक्ट गरिदिनु भएको छ। त्यस कारणले म त्यत्तिकै फर्केर आएँ र अनि उहाँले कम्तीमा
तेजबहादुर चलाउने मुख्यमन्त्री कार्यालयमा जाँदा मुख्यमन्त्रीले बजेट दिनु भएन।
दिनु भएन, असहयोग गर्नुभयो। किन गर्नुभयो भने चाहिँ धेरै ठुलो पनि थिएन, तपाईँको 1.5 करोडदेखि 2 करोडको चाहिँ तपाईँको एउटा चाहिँ रिजर्भ ट्याङ्की बन्ने सम्भावना थियो। मैले त्यो रिजर्भ ट्याङ्कीलाई फाइल लिएर गएँ, उहाँले चाहिँ मलाई त्यो हुँदैन किनभने पहाडमा दिनुपर्छ, तराईमा हुँदैन भनेर उहाँले चाहिँ मेरो फाइल चाहिँ फिर्ता गर्नुभयो। कुनै मेरो घरको प्रोजेक्ट थिएन, यति ठुलो त गौरवको आयोजना थियो सुदूरपश्चिम, यति ठुलो चाहिँ उहाँकै प्रदेशमा यति गौरवको आयोजना, मलाई लाग्छ सुदूरपश्चिम ठुलो प्रोजेक्ट हो यो, यत्रो गौरवको आयोजना ल्याउँदाखेरि उहाँले सामान्य 1.5-2 करोडको एउटा बजेट हाल्ने पनि उहाँले हाल्न चाहनु भएन।
होइन, मुख्यमन्त्रीको वडा नै यही हो, बस्ने ठाउँ हो, एक नम्बरमा उहाँले हालेन भन्ने हुन्छ कि तपाईँको आरोप हो कि यथार्थ कुरा हो यो?
हो आरोप यथार्थ रियलिटी कुरा मैले फाइल लिएर गएको छु। मुख्य होइन, मसँग त्यो फाइल छ अहिले पनि।
किनभने तपाईँको प्रश्नको जवाब कुनै बेला मुख्यमन्त्रीज्यूले दिनु होला।
मुख्यमन्त्रीजीले यो खाने लम्की खानेपानीको उहाँ उपभोक्ता पनि हो, यो पानी उहाँले पनि सदुपयोग गर्नुहुन्छ। उहाँले कम्तीमा ल मेरो क्षेत्रको मेरै वडाको भनेर उहाँले चाहिँ मैले फाइल लिएर गइसकेपछि उहाँले राम्रो रेस्पोन्स लगाएर ल ठिक छ नि त, 1-1.5 करोड होइन, ल 1-1 करोड हालौँ नि त, ल काम सुरु गर्नुहोस् न भनिदिएको भइदिए भए कहिले हामीलाई हौसला बढ्थ्यो, प्रदेशको लगानी सहयोग भयो भन्थ्यौँ।
तपाईँ नेपाली कङ्ग्रेसको रिसले रास्वपा प्रवेश गर्नुभयो
अब सहयोग नगरेर सहयोग गरे के भन्ने रिसले होइन, मैले अब त्यस्तो मैले भने अब मुख्यमन्त्री
होइन? तपाईँ चाहिँ पदमा रहँदा काङ्ग्रेसले सहयोग गरेन, यसकारण रास्वपा जानुभयो भनेको कि अवसर छोप्न जानुभयो?
त्यस्तो होइन, अवसर केही पनि होइन। किनभने म अहिले स्वतन्त्र लडे पनि पब्लिकले उपभोक्ताले किन यति ठुलो काम गर्नुभएको छ र तपाईँ किन जानुभयो, ल ठिकै छ त्यहीँ बस्नु पर्थ्यो भन्ने पनि भन्नुभएको थियो। स्वतन्त्र पनि तपाईँ उम्मेदवार दिनु सक्नुहुन्थ्यो।
होइन, चुनावका मुखैमा रास्वपा किन जानुभयो कि?
त्यो संजोग पऱ्यो, किनभने अब चुनाव त किनभने परिवर्तनको पक्षमा चाहिँ अहिले चाहिँ देश होमिएको अवस्था बेला मैले चाहिँ कुनै
रास्वपाले तपाईँलाई सदस्यता लिन बाध्य पार्यो।
बाध्य होइन, किनभने मैले स्वेच्छा लिएको, त्यो कुनै बाध्य होइन। मैले स्वेच्छालाई चाहिँ किनभने परिवर्तन पक्षमा, किनभने अब देश
कङ्ग्रेसबाट लड्दा तेजबहादुर चलाउने जित्नुहुन्थेन, रास्वपाको लहर देखेर सदस्यता लियो भन्छन् कि तपाईँलाई क्लियर गर्ने अवसर पनि हो।
होइन लहर होइन, रासपाको होइन, रासपाको लहर भए त मैले घन्टी चुनावबाट चुनाव चिन्ह लिएर लड्थेँ नि त, म वडा अध्यक्ष लड्थेँ, मेयर माग्थेँ, प्रदेश सांसद माग्थेँ। मैले खानेपानी संस्थाको एउटा चाहिँ छुट्टै चुनाव चिन्ह लिएर लडिरहेको छु नि त, रासपा टिमबाट होइन, रासपा चुनाव चिन्ह लिएर त मैले लडेको छैन। त्यहाँ सबै कहीँ रासपा काङ्ग्रेस सबै साथीहरू त्यहाँ समेटिनु भएको छ। त्यसरी चाहिँ हामी चुनाव मैदानमा उत्रेका छौँ।
अहिले तपाईँलाई कङ्ग्रेसको एउटा तब्काले सहयोग गरेको छ?
काङ्ग्रेसको एउटा तब्का भन्दा पनि काङ्ग्रेसको आधिकारिक क्षेत्रीय सभापति, नगर सभापति, महासमिति सदस्यहरू उहाँहरू सबै बसेर चाहिँ इभन चाहिँ हिजो मुख्यमन्त्री कार्यालयको
आज एमालेको प्रेस यहाँ चाहिँ तपाईँको सौराईमा पत्रकार सम्मेलन थियो, काङ्ग्रेसका मान्छे पनि थिए, तपाईँलाई सहयोग नगर्ने भनेका छन्।
उहाँहरू त मुख्यमन्त्रीको सचिवालयको सदस्यले उहाँले पनि हिजो चाहिँ देवानन्द जोशीले साइन गर्नुभयो, हस्ताक्षर गर्नुभएको छ। रास्वपा र काङ्ग्रेस मिलेर यो गठबन्धन गरेर चाहिँ लोकतान्त्रिक गठबन्धन गरेर चुनावमा होमिने भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ। आज उहाँले किन त्यो कुरा गर्नुभयो त्यो मलाई थाहा भएन।
तपाईँ आधिकारिक रूपमा रास्वपा र नेपाली कङ्ग्रेसको साझा उम्मेदवार हो तपाईँ?
म हो आधिकारिक रूपमा हिजो जो निर्णय गरेको छ, गठबन्धन गर्ने निर्णय गरेको छ, क्षेत्रीय सभापति, नगर सभापतिदेखि लिएर तपाईँको चाहिँ महासमिति सदस्यहरू, इभन देवानन्द जोशी उहाँले पनि हस्ताक्षर गर्नुभएको छ, यो चाहिँ गठबन्धन गरेर जानुपर्छ भनेर उहाँले भन्नुभएको छ।
काङ्ग्रेसको लडाइँ यहाँ पनि देखियो कि अब मेयर सुशीला साईले तपाईँलाई समर्थन गर्नुभयो, मुख्यमन्त्रीले समर्थन गर्नु भएन। यो स्थानीय सरकार र प्रदेशको लडाइँ पनि तपाईँलाई देखियो,
मेयर साहब त यसो छ, मेयर साहब त उहाँ यहाँ हुनुहुन्थेन गठबन्धन गर्दा, अस्ति चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, अस्ति भर्खरै आउनुभएको छ र उहाँसँग मेरो भेट पनि भएको छैन। म भेट्ने कोसिस गरिरहेको छु, टाइम नमिलेर भेट्छौँ।
तर कङ्ग्रेसको लाइनले तपाईँलाई सहयोग गरेको छ।
काङ्ग्रेसको मलाई लाग्छ आधिकारिक मतलब जो काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेस र राजसभाको नेतृत्वले गठबन्धन भएको छ हो, मेरो नेतृत्वमा चाहिँ।
काङ्ग्रेस रास्वपा गठबन्धन तपाईँ तेजबहादुर चलाउने, बाँकी कसले पत्रकार सम्मेलनमा के बोल्यो त्यसको अर्थ छैन।
उहाँले के गर्नुभयो, उहाँहरू कुरा हो, उहाँ व्यक्तिगत कुरा हो। उहाँ चाहिँ अब एउटा चाहिँ मुख्यमन्त्री कार्यालयको चाहिँ सचिवालयमा बस्ने, यहाँ आएर चाहिँ गठबन्धन भने हस्ताक्षर गर्ने, फेरि गएर चाहिँ मेरो चाहिँ मन लागेन भने उहाँ चाहिँ गठबन्धन तोड्यो भन्ने, त्यस्तो चाहिँ उहाँले के कुराले बोल्नुभयो त्यो उहाँलाई थाहा होला।
ए देवानन्द जैसीले पनि तपाईँलाई सिग्नेचर गर्नुभएको थियो।
गर्नुभएको छ उहाँले अस्ति चाहिँ लालबत्ती होटलमा उहाँले हस्ताक्षरै गर्नुभएको छ, यो चाहिँ हामी चाहिँ गठबन्धन गरेर जाने भनेर भन्नुभएको छ उहाँले। अनि हिजो आएर फेरि आएर यस्तो कुरा गर्नु छ, त्यो उहाँको कुरा हो। अब उहाँले कसरी गर्नुभयो त्यो उहाँलाई थाहा होला। ल इभन वडा नम्बर 3 को वडा अध्यक्ष लाग्नु भएको छ।
कङ्ग्रेस फुट्यो भने यो फुटको असर त तपाईँलाई पनि पर्ला नि त प्रचार प्रसारमा हिँड्दा।
अब यस्तो छ, अब यो मैले
रास्वपा र कङ्ग्रेस गठबन्धन एक भएर जाँदाखेरि त मत त उनीहरूले डाइभर्ट गर्ला नि त।
अब यस्तो छ, पार्टीको चुनाव चिन्ह लिएर हामी गएका छैनौँ। निस्वार्थ भावनाले खानेपानी बनाउनुपर्छ, खानेपानी बनाउने टिम हो भनेर चाहिँ हामी जनताबिच गएका छौँ। उपभोक्ताले पनि बुझ्नुभएको छ यो खानेपानी चाहिँ बृहत खानेपानी तेजबहादुर चलाउनेकै चाहिँ नेतृत्वले चाहिँ हिजोको टिमले चाहिँ यो योजना चाहिँ सुरुवात गरेको हो। उहाँहरूले नै गर्न सक्नुहुन्छ भन्ने मलाई उपभोक्तालाई चाहिँ कन्फिडेन्स छ। उपभोक्ताले चाहिँ हामीलाई मत दिनुहुन्छ, हामीलाई पूर्ण रूपले विश्वास छ।
तर चुनाव हेर्दा त तपाईँको त मिनी इलेक्सन जस्तो भइरहेको छ। कहाँ खानेपानीको चुनाव छ भनेको चाहिँ हेर्नुहोस् त, तडक बडक प्रचार प्रसार।
यो चाहिँ अब भर्सक नहुनु थियो, भर्सक नहुनु थियो, किनभने संस्थाको पैसा पनि खर्च हुन्थ्यो,
खानेपानीमा त एकजना काम गर्ने मान्छे जान दिए हुन्थ्यो नि।
हुनुपर्ने हो, किनभने
यता वाम गठबन्धन, उता काङ्ग्रेस रास्वपा गठबन्धन, गठबन्धन गठबन्धन गरेर खानेपानीमा जानुभयो क्या, त्यसको असर खानेपानीमा पर्दैन
त्यो नहुनु पर्थ्यो, किनभने धेरै असर पर्छ। किनभने मैले भनेर अघि पनि भने यो प्रोजेक्ट चाहिँ तपाईँको जीर्ण अवस्थामा छ। यदि कर्णाली प्रोजेक्ट चाहिँ सफल भएन भने यो लम्की खानेपानी 2-4 वर्ष बन्द हुन्छ। त्यस कारण लम्कीमा पुरा काका कुल हुने अवस्था छ। त्यो कुरा त बुझिदिनु पऱ्यो नि त नजिकबाट गएर। अनि यहाँ धेरै कुराहरू चाहिँ बमन गरेर राजनीति गरेर अहिले चाहिँ ठुलै चाहिँ चुनावी चाहिँ योमा होमिने त्यो वातावरण सिर्जना गर्नु भनेको राम्रो होइन। त्यस कारणले अब एउटा दललाई दोष किन दिने, सबै दलले चाहिँ यसरी नजानु
होइन? भागबण्डामा यो दलमा गइसक्यो, गठबन्धनमा गयो कि खानेपानीमा त राजनीति हुनु हुँदैन थियो नि त।
पर्थ्यो हो, हुनु हुँदैन थियो, किन नजानु थियो
तपाईँले त एक कार्यकाल 10 वर्ष चलाइसक्नु भएको छ।
हो, त्यो नजानु के अरे यो गठबन्धन गरेर यसरी चाहिँ चुनावमा नहुनु थियो। अब यो राजनीति दलले अलिकति अब यो कुरामा केही कुराहरू मिलेन। अब हामीले सहमति प्रयास पनि गरेको हो, अब सहमति प्रयास नहुँदा पनि वास्तवमा अब के लोकतान्त्रिक पद्धति हो, चुनाव जानु पऱ्यो।
अब हिजो तपाईँकै सभा गर्दाखेरि विरोधीले उठाउने कुरा उठाए कि एक त ढिलो गरी तपाईँले खानेपानीको चाहिँ सभा गर्नुभयो, आर्थिक रूपमा पनि तपाईँले तलमाथि पार्नुभयो भन्ने कतिपय गुनासाहरू छन्। त्यस्तो छ आम रूपमा आरोप लाउने मान्छेहरूले आरोप मात्रै लगाए कि या खानेपानीको हिसाब क्लियर छ?
होइन, त्यो मैले भने नि अब ढिलो साधारण सभा गर्ने कुराहरू मैले अघि पनि भने प्रश्न कुरा यी कारणले गर्दा ढिलो भएको हुन्। उपभोक्ताबिच हामीले चाहिँ त्यसको विषयमा माफी पनि क्षमा पनि मागेका छौँ। र आर्थिक कुरा गर्नु छ भने त्यहाँ चार्टर एकाउन्ट सिएले चाहिँ तपाईँको चाहिँ अडिट गरेको छ। त्यसमा तपाईँले कुनै फोल्ट भेटाउनु हुन्छ भने त्यसको जिम्मेवारी म लिन्छु। किनभने आज यो प्रोजेक्ट ल्याउँदै गर्दा मैले आफ्नो व्यापार व्यवसायलाई चाहिँ मैले चाहिँ थाती राखेर छोडेर मैले प्रोजेक्ट आज सफल बनाएको छु, बनाउन सफल भएको छु। मैले अघि पनि भने नेपालकै दोस्रो प्रोजेक्ट हुँदैछ, सुदूरपश्चिमको पहिलो प्रोजेक्ट हुन्छ। तब अहिले पनि देशभर जानुहुन्छ भने नदीबाट पानी ल्याउने कसरी ल्याउने भन्ने कुरा नेपालमा चाहिँ एउटा चाहिँ सुर्खेतको गुरुबाकोटमा भएको छ, एउटा लम्कीमा भएको छ। अहिले देशभरि खानेपानी आयोजनाहरू के भन्छन् भने तपाईँको खानेपानी आयोजना हेर्न जानु लागेको छ है, ल हामी चाहिँ हेर्न आउँछौँ भनेर भन्दै हुनुहुन्छ। अहिले पनि त्यस्तो खालको ड्रिम प्रोजेक्ट हामीले बनाइरहेको छौँ भने अनि हामीले चाहिँ कहाँनिर गल्ती गर्यौँ, कहाँनिर मिस्टेक गऱ्यौँ, त्यो कुरा हेर्नु पऱ्यो नि त।
तपाईँ यसपटक विजयी हुनुहुन्छ, कुनै समस्या छैन।
यसपट्टि मलाई लाग्छ कुनै समस्या छैन, उपभोक्ता
रास्वपा र कङ्ग्रेसको आधिकारिक लाइन तपाईँसँग छ।
एकदम क्लियर छ, उपभोक्ताले बुझ्नुभएको छ यो टिमले काम गर्छ, हिजो पनि काम गरेको हो, यो टिम सक्षम छ, यसले काम गर्न सक्छ भन्ने उपभोक्तालाई विश्वास छ। उहाँले मत दिनुहुन्छ, म चुनाव जित्छु।
वाम गठबन्धनलाई
उहाँहरू चाहिँ वाम गठबन्धनसँग म प्रतिस्पर्धा गरेर उहाँहरू मजाले म चुनाव जित्छु, त्यसमा दुई मात्रै छैन। किन उपभोक्ताले सब बुझिसक्नु भएको छ। किनभने यो प्रोजेक्ट चाहिँ यति ठुलो प्रोजेक्ट चाहिँ तेजबहादुर चलाउने नेतृत्वमा चाहिँ उहाँले नै सुरुवात गर्नुभएको हो, उहाँले नै सफल पार्नुहुन्छ भने उपभोक्तालाई पूर्ण विश्वास छ।
तपाईँले अब जित्नुभयो भने गर्ने काम के हो? यो प्रोजेक्ट त छँदैछ, खानेपानीको महसुल घटाउने हो?
अब मैले भने मैले मेरो पहिलो प्रायोरिटी के हुन्छ भने
अघिल्लो पटक घटाउँछु भन्नुभयो, घटाउनु भएन कि?
होइन, अब यो यस्तो छ, अब यो के छ भने यसमा के छ भने अलिकति तपाईँको नेपाल सरकार 70% छ भने 30% चाहिँ हामीलाई चाहिँ उपभोक्ताको छ। त्यसमा के छ भने नगरपालिकाले 5% दिने, 5%, 25% रकम चाहिँ हामीले उपभोक्ताले उठाउनु पर्ने छ। जनता बिच हामी उठाउन सक्दैनौँ। नउठाएपछि नगर विकास कोषबाट हामीले लोन ऋण ल्याएर यो आयोजना सम्पन्न गर्नुपर्छ। अब त्यो ऋण त अब हामीले चाहिँ अब उपभोक्ताबाट घर घर गएर पैसा उठाउन सक्दैनौँ। अब त्यो महसुलबाट
स्थानीय सरकारले पनि तपाईँलाई भने जति बजेट दिएन?
होइन, स्थानीय सरकारले त मलाई लाग्छ नेपालमा तपाईँको सहलगानी अन्तर्गतको कार्यक्रम जति पनि छन्, लम्कीचुवा नगरपालिकाले मात्रै चाहिँ तपाईँको 5% रकम दिला के अरे लगानी लगाएको लम्कीचुवाले मात्रै हो। नेपालमा तपाईँ अन्त पनि बुझ्दा हुन्छ, कुनै ठाउँमा चाहिँ यसरी खानेपानीमा नगरपालिकाले 5% रकम भनेर सहलगानीमा
स्थानीय सरकारले चाहिँ सहयोग गर्यो, प्रदेशले असहयोग गर्यो।
एकदम असहयोग गर्यो।
तर मुख्यमन्त्री त आफै उद्घाटन गर्न जानुभएको थियो।
अब त्यतिखेर अब पहिला आउनुभयो, किनभने हामीले अब किनभने यसै ठाउँको मुख्यमन्त्रीज्यू भनेर उहाँले बोलायौँ, उहाँले सुरुवात चाहिँ अब गर्दाखेरि शिलान्यास गर्नुभयो। त्यसपछि हामीले बजेट माग्न गयौँ, उहाँले गर्नु भएन। अब स्थानीय सरकार मेरो साहबको धेरै यसमा चाहिँ सहयोग छ, किनभने मेरो साहब आफै पनि नगर विकास कोषको बोर्डको मेम्बर हुनुहुन्छ। उहाँले यो प्रोजेक्ट ल्याउने विषयमा किनभने उहाँले धेरै सहयोग गर्नुभएको छ। बोर्डमा चाहिँ के यो लोन पास गर्नेदेखि लिएर तपाईँ 5% रकम दिने के अरे सहलगानीमा लगाउनेदेखि रकम दिने रकममा उहाँको धेरै सहयोग छ, किनभने उहाँको धेरै चिन्ता छ। उहाँसँग समन्वय गरेर चाहिँ यो आयोजना चाहिँ यहाँसम्म हामीले चाहिँ पुर्याएको छौँ।
अब अन्तिममा तपाईँको आफ्नो भनाइ आम दर्शक महानुभावहरू जो
म अन्तिममा के भन्न चाहन्छु भने मैले अघि पनि भने कर्णालीको पानी लम्कीचुवा सहलगानी मैले चाहिँ यो परिकल्पना गरेर यो बृहत यो ड्रिम प्रोजेक्ट चाहिँ सुरुवात गरेको छौँ र यो प्रोजेक्टलाई निर्माण दिनमा छ, यो आधा काम भएको छ। यो कामलाई सम्पन्न गर्नको लागि चाहिँ पुनः मलाई एक कार्यकाल यहाँ सबै आदरणीय उपभोक्ताज्यूहरूले मलाई एकचोटि आफ्नो अमूल्य मत दिई मेरो चुनाव चिन्ह हात्ती हो, त्यो चुनाव चिन्ह हात्तीमा मलाई मतदान गरी मेरो टिमलाई यहाँहरूले आफ्नो अमूल्य मतदान गरी मलाई सहयोग गरेर विजय गराइदिनु भयो भने म छिटै नै एक वर्षभित्रै कर्णाली पानी आम उपभोक्ता घरमा मुहानदेखि घरसम्म सुरक्षित खानेपानी उपलब्ध गराउने यहाँबिच प्रतिबद्धता पनि बाचा पनि गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले छोटो कुराकानी गऱ्यौँ, किनभने चुनावको प्रचार अभियानमा हुनुहुन्छ उम्मेदवारहरू। चुनाव अलिक खरो रूपमा र दह्रो रूपमै लागेको छ। लम्की साना सहरी खानेपानी संस्थाका अध्यक्षको उम्मेदवार अहिले जो दौडमा हुनुहुन्छ तेजबहादुर चलाउने, उहाँले आफ्नो विचार राख्नुभयो। कतिपय गुनासाहरू थिए, त्यो पनि उहाँसँग राखिदियौँ। बस हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। बाँकी हाम्रा दर्शक महानुभावहरू, उपभोक्ता महानुभावहरू हुनुहुन्छ, चुनावमा मत हाल्ने र नयाँ नेतृत्व छान्ने कसलाई हो त्यो तपाईँहरूमा छोड्दै रमेश बग्दा बिदा चाहन्छु। नमस्कार।